रुख र मानिसको सम्बन्ध मानिसको उत्पत्तिदेखि अहिलेसम्म निरन्तर छ। हिजो आज सहरी क्षेत्रमा हरियाली वृद्धि तथा सहरी सौन्दर्यता वृद्धिका लागि रुख रोप्ने प्रचलन बढ्दै गएको छ। यसमा पनि पछिल्लो समय घरको वरिपरि तथा बगैँचा र कौसीमा समेत रुख रोप्ने प्रचलन बढ्दै गएको छ। घरमा रुख हुँदा घरमा हरियाली आउनुका साथै घरमा बस्ने मानिसहरू स्वस्थ रहन्छन् भन्ने मान्यता छ। तर कतिपय अवस्थामा घरमा लगाइएका रुखहरूले राम्रो परिणाम दिँदैनन्। वास्तवमा कतिपय अवस्थामा रुख सही स्थानमा नरोप्दा वास्तु दोष समेत उत्पन्न हुन्छ। आज हामी घरमा कुन रुख कुन स्थानमा लगाउँदा शुभ हुन्छ र कुन रुख लगाउँदा अशुभ हुन्छ भन्ने बृहत संहितामा उल्लेख भए अनुसार विस्तृत जानकारी दिँदैछौँ। पूर्वमा बर, पिपल पश्चिममा, उत्तरमा पैयुँ एवं दक्षिणमा शमीको रुख लगाउनु शुभ मानिन्छ। यदि यी रुखहरू विपरीत दिशामा लगाइएमा अशुभ फल प्राप्त हुन्छ। घरको नजिक काँडादार रुखहरू लगाउनाले शुभ भय उत्पन्न हुने तथा दुध आउने रुख लगाउँदा धनको नाश हुने सम्भावना रहन्छ। सामान्यतया मानिसहरू घरमा नीमको रुख लगाउन रुचि देखाउँदैनन्, तर घरमा नीमको रुख हुनु निकै शुभ मानिन्छ। सकारात्मक ऊर्जाको साथ धेरै प्रकारको कल्याणकारी हुने समेत मानिन्छ। हिन्दू धर्ममा तुलसीको निकै ठूलो महत्त्व छ। तुलसीको रुखलाई एक प्रकारले विष्णुको रूप समेत मानिन्छ। यदि घरमा कुनै प्रकारको नकारात्मक ऊर्जा रहेको छ भने तुलसीले त्यसलाई नष्ट गर्ने मान्यता छ। तर तुलसीको रुख घरको दक्षिण भागमा लगाउनु हानिकारक मानिन्छ, जसले शुभभन्दा अशुभ लाभ दिन्छ। घरमा अमलाको रुख लगाउनु शुभदायक मानिन्छ। त्यसमा पनि पूर्व र उत्तर दिशामा लगाइएमा अत्यन्तै शुभदायक हुने मानिन्छ। अमलाको रुखले दुःख कष्ट नाश गर्ने मानिन्छ। केराको वृक्ष धार्मिक कारणले समेत निकै महत्त्वपूर्ण मानिन्छ। बिहिबार हुने पूजा पाठमा सम्भव भएसम्म केराको पात नै उपयोग गरिन्छ। केराको वृक्ष ईशान कोणमा लगाउनु शुभदायक हुन्छ। केराको रुखको छायामा बसेर पढ्दा पढेको कुरा छिटो छिटो याद हुने मान्यता छ। बाँसको रुख घरमा लगाउनु पनि शुभदायक मानिन्छ। बाँसको रुख लगाउनाले तपाईलाई समृद्धि र सफलताको उचाइतिर बढ्ने क्षमता दिलाउँछ। धेरैजसो घरमा आँपको रुख लगाइएको देखिन्छ। मानिसहरू विभिन्न प्रकारका आँपका रुखहरू घरमा लगाउँछन्, तर धेरैलाई थाहा छैन कि आँपको रुख घरमा लगाउँदा त्यसले विभिन्न प्रकारका हानि नोक्सानी ल्याउने गर्दछ। वास्तवमा घरको नजिक आँपको रुख लगाउँदा केटाकेटीहरूमा नराम्रो असर पार्ने मानिन्छ। जसको घरमा नरिवलको रुख हुन्छ उसको मान प्रतिष्ठामा निकै वृद्धि हुने मानिन्छ। घरमा रुख हुनुलाई हिजो आज निकै सम्मानको दृष्टिले पनि हेरिने हुनाले पछिल्लो समयमा रुख रोप्ने प्रचलन बढ्दै गएको छ। सौखको रूपमा रुख रोप्ने प्रचलन पनि बढेको छ। सौखको रूपमै भए तापनि आँप जस्ता हानि पुर्याउने वृक्षहरू घरमा नरोपेर नरिवल, नीम, तुलसी, अशोक जस्ता लाभदायक रुखहरू घरमा लगाउन सकिन्छ।